बन्दीपुर नाम सुन्ने बित्तिकै एकदमै रमाइलो लाग्छ। पोखराबाट 2 घन्टाको ट्राभलपछि तपाईँ यो ब्युटिफुल प्लेसमा आउन सक्नुहुन्छ र यहाँको कल्चरमा रमाउन सक्नुहुन्छ। र म हुँ वीरेन्द्र र आज म तपाईँहरूलाई देखाउनेछु बन्दीपुर भित्र र बाहिरको।
सो अहिले चाहिँ हामी यता बन्दीपुर जाने गेटनिर हो। यो चाहिँ गेट, यताबाट चाहिँ पोखराबाट आउने, यता चाहिँ काठमाडौँतिरबाट आउने। सो अब हामी चाहिँ यहाँ गेटमा आइपुग्यो। अब यहाँबाट हामी जान्छौँ। यहाँबाट चाहिँ अब 20 मिनट जति लाग्छ बन्दीपुर पुग्न। हो र? कति रफ्तारमा हो त नि, हामीले भेट्टाउनै सकिएन त। अब यहाँनिरबाट चाहिँ जुन यो सबै एउटै टाइपको घरहरू छ नि, यहाँबाट स्टार्ट हुन्छ।
के हो यो माथि मान्छे हो?
सो फाइनली हामी चाहिँ बन्दीपुर आइपुगेको छौँ। सो बन्दीपुर यही हो, यतापट्टि नै छ हल्का। सो मेन बन्दीपुर चाहिँ बजार चाहिँ यहाँबाट स्टार्ट हुन्छ।
बन्दीपुर बजारको चाहिँ मेन बजार छिर्ने बित्तिकै एकदमै रमाइलो फिलिङ हुन्छ। सबैतिर colours, flowers and everything feels so beautiful. अनि बन्दीपुरमा चाहिँ होटलहरू पनि थुप्रै छन्।
मान्छेहरू त डेन्जर धेरै छन्। पहिला सरर हिँडौँ अनि उता माथिसम्म पुगेर। यति हो, यही हो, सबै यो यस्तै छ नि, सबै घरहरू हेर्दाखेरि सबै एउटै टाइपको छ होटलहरू होइन। अनि टक्क यो तल अब यो ढुङ्गाले उस ओछ्याएको छ सबै। छैन, ठिकै सस्तै हो, सस्तै छ, त्यस्तो महँगो छैन। सो यही हो बन्दीपुर, यही हो यतिसम्म, त्यहाँ अलि अगाडिसम्म छ घरहरू, यो होटलहरू सबै एउटै टाइपको छ क्या हेर्दाखेरि चाहिँ। हजुर एकदम पाइन्छ हेर्नु न। त्यही हो, आज शनिबार पनि भयो नि त, शनिबारले गर्दाखेरि पनि अलिक बढी छ। सो सबै एउटै हो कि देखिने चाहिँ, सबै यस होटलहरू घरहरू हेर्दा चाहिँ सबै जस एउटै देखिन्छ क्या, यति हो। पोखराबाट चाहिँ 2 घन्टाको ट्राभलपछि चाहिँ हामी बन्दीपुर आइसकेका छौँ। सो बन्दीपुर पछाडि देख्न सक्नुहुन्छ। सो एकदम राम्रो छ, बिचमा हिँड्ने ठाउँ र साइड साइडमा होटलहरू रेस्टुरेन्टहरू टन्नै छ यहाँ, घरहरू पनि। सो एकदम पुरानो टाइपको चाहिँ छ, सबै घर होटलहरू चाहिँ सबै एउटै टाइपको जस्तो छ।
बन्दीपुरमा रमाऊ, थोरै उकाली 10-15 मोड, थोरै भिराली लयदार रोड, चढौ बसैमा अनि गुनगुनाऊ, आएर बन्दीपुरमा रमाऊ।
सांस्कृतिक कार्यक्रम चाहिँ दामी रहेछ क्या। सांस्कृतिक कार्यक्रम चाहिँ दामी रहेछ क्या, मादल बजेको एकदम दामी सुन्ने कि। बन्दीपुर बजार चाहिँ घुमेर सकिसकेछौँ। बन्दीपुर बजारभित्र घुमिसक्यौँ। अब चाहिँ हामी बन्दीपुरबाट बाहिर चाहिँ के छ, अब हामी बाहिर जान्छौँ घुम्न। सो यता प्लेग्राउन्ड नि छ, प्लेग्राउन्डतिर नि जान्छौँ। गोवा, न्युयोर्क, माउन्ट एभरेस्ट, अरे बेजिङ। ए हामी चाहिँ बन्दीपुर बजारबाट चाहिँ अब बाहिर निक्लिँदैछौँ। So bye bye Bandipur.
Bandipur बजारबाट 10 मिनट हिँडिसकेपछि चाहिँ तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ र यो ठाउँ हो टुँडिखेल। यहाँ ठुलो खुल्ला ठाउँ छ, बस्ने पाटी, ठुल्ठुला पिपलका रुखहरू पनि छन्। सो यहाँ चाहिँ इभेन्टहरू पनि हुने गर्छ अरे, फुटबल म्याचेसहरू पनि हुने गर्छ।
के गर्नलाई बस्नुभएको हजुरहरू? के त्यस्तो हो? ल अब चाहिँ हामी टुँडिखेलमा चाहिँ चटपट खान लाग्यो। टुँडिखेलमा बसेर एकछिन घाम ताप्दै चटपट